यतिकै टाइम बम छ, त्यसको पनि हेर्नु है त, ध्यान नगरिकन। ल, सबैलाई गुड मर्निङ है त। सबैलाई गुड मर्निङ। र आज हामी पढ्ने भनेको एनाटोमी हो है। एनाटोमी एन्ड फिजियोलोजी पढ्ने हो। डिफ्रेन्ट सिस्टमको हामीले आज पढ्नेवाला छौँ। त्यसमा पनि आज हामीले आफ्नो बडीको सबैभन्दा important system, one of the most important system, that is ब्लडको बारेमा पढ्नेछौँ। ब्लड एन्ड सिभिएस है त। ब्लड भनेको तिमीहरूलाई थाहा भइ नै हाल्यो। र हाम्रो सिभिएस भनेको कार्ड आर्ट एनाटोमी होइन, होइन होइन के सर? सर, हिजो एनाटोमी भन्नुभएको थियो सर, एकचोटि आफै मेसेज हेर्नु न।
एप्लाइड भन्नुभयो हो।
सर, लाइभमै बस्नु है सर, हजुर पनि एकछिन हेर्नु है। एप्लाइडको फर्स्टमै त्यही त छ sir, anatomy and physiology of all body system and organs। टुके त भन्नुभयो नि सर, टूबाट सुरु गर भन्नुभएको थियो। त्यसमा पनि मैले सोधेको थिएँ सर, के गरौँ भन्दा तपाईँ टूबाटै सुरु गर भन्नुभएको थियो कि। तिमीहरू के छ स्यान्डी, के छ तिमीहरूको भन त? तिमीहरू भएको हो के भएको हो भन त?
सर, एनाटोमी चाहिँ पढ्दैनौँ, त्यो एप्लाइडको अरू अरू टपिकहरू हाम्रो पढाइ नै भएन नि त, अनि तिनीहरू भनेको हो खासमा चाहिँ।
अँ, ए ओके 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 ओके, एनाटोमी चाहिँ भइसकेको छ।
एनाटोमी त बरु पढ्दैन सर, भइसकेको थियो पनि थियो पहिला पहिला।
ए ओके ओके ओके, अनि मतलब तिमीहरूको बाँकी भनेको के भयो त्यसो भए? यो transfer of heat, law of force, यो यिनीहरू बाँकी हो।
हो, त्यो सबै नै बाँकी नै हो।
उम्, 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 उम्। त्यसो भए एनाटोमीको बीबाट सुरु गरौँ है। एनाटोमी भन्छु, अप्लाइडको बीबाट सुरु गरौँ है यहाँबाट। ल, ठिक छ। म पहिला टपिक लेख्छु एकचोटि। एसिड बेस ब्यालेन्स छ त्यसमा। अर्को एउटा के छ? माइक्रोबायोलोजिकल इन्भेस्टिगेसन्स। अरू के के छ? Common investigations, common drugs, side effect and side effect, common drugs, common investigations, common drug, investigation, dehydration। ल है त, यति पाँचवटा टपिक आज म सघाउँछु है त। तिमीहरू बोल्न मिलेको छ है? कन्फर्म गरिदेऊ त मलाई छिट्टो एकचोटि। तिमीहरू बोल्न मिलेको छ है?
मिलेछ सर।
ओके छ। ल हेर है त, तिमीले पनि एउटा कुरा थाहा पाइसक्यो कि मैले टपिक पनि भर्खरै थाहा पाइरहेको छु, क्लास पनि के हो के हो आज, अनि त्यही हो आजको क्लास खै के हो होइन। ल यहाँ हेर है त, म मोस्ट इम्पोर्टेन्ट कुराहरू भन्छु होइन, र सक्दो जे जे कुरा बिग्रिन्छ नि यहाँबाट म त्यो त्यो कुरा पहिला फर्स्टमा सिकाउँछु तिमीहरूलाई। र हेर यो टपिकहरू भनेको तिमी एउटा कुरा के बुझ भन्दाखेरि, एउटा कुरा मलाई तिमीहरू अझै भन्देऊ त, यो तिमीहरूले अब्जेक्टिभ पोइन्ट अफ भ्यूबाट चाहिएको छ कि सब्जेक्टिभ पोइन्ट अफ भ्यूबाट? मतलब तिमीहरूलाई टिक दुइटै चाहिएको छ होइन?
दुइटै।
ल ठिक छ, म त्यसो भए थ्योरी र त्यो दुइटै कभर हुने गरी भन्छु है त। ल अब यहाँ हेर्नुहोस् है, सुरुको सबैभन्दा इम्पोर्टेन्ट कुरा हेर्नुहोस् है, एसिड बेस ब्यालेन्स है। एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि यो कुरा हामीले कक्षा 7 देखि पढेर कक्षा डिएमसम्म पढ्छौँ कि हामी पनि पढिरहेछौँ, हामी एमबिबिएसमा पनि पढिरहेछौँ, एमडीमा पनि पढाइन्छ यो कुरा, डिएममा पनि पढाइन्छ यो कुरा। यस्तो खतरा छ होइन। यसको तिमीहरूले के बुझिदिन पर्यो भन्दाखेरि बेसिक्स चाहिँ बुझिदिन पर्यो कि धेरै खतरा यताउता बेसिक्स बुझ के पहिला है त। ल सो एसिड बेस ब्यालेन्स है, यहाँ हेर पहिला एसिड बेस ब्यालेन्स बुझ्नको लागि के बुझ भन्दाखेरि एसिड बनाए के हो, बेस बनाए के हो। ल यस्तो गरौँ है, आज धेरै लेख्नुभन्दा पनि म बुझाउने प्रयास गर्छु है त। एकजना कोही बोल त छिटो, जो बोल्ने हुन्छ है, छिटो छिटो छिटो। खै सानो तिमी बोल त, तिम्रो मलाई याद छ नाम।
हजुर।
ल मलाई यो भन्दै न, एसिड बनाए कस्तो सब्सटान्स हो?
एसिड भनेको कस्तो भन्नाले?
जस्तै पिएच स्केलमा एउटा पिएच स्केल थाहा छ तिमीलाई? 0देखि 7 हुन्छ नि त, सरी 14 हुन्छ नि त पिएच स्केल, खासमा 1देखि 14 हो।
हजुर। हजुर।
अनि एसिडको पिएच के होला र बेसको पिएच के होला?
एसिडको चाहिँ पिएच धेरै हुन्छ क्या हो।
हो गुड है त। अमिषा बोल त छिटो।
भन्दा धेरै हुन्छ एसिडको चाहिँ।
अह।
अनि त्यसपछि अल्कलाइन र एसिडमा चाहिँ त्योभन्दा कम हुन्थ्यो। त्यति नै थाहा छ मलाई त।
ओके ओके, लभ थापा छिटो बोल त। लभ थापा।
हजुर सर।
के छ नानी, सन्चै छौ?
हजुर सर, सन्चै छु।
के तिमी सहमति गर्छौ स्यान्डीसँग कि छुट्टै छ तिम्रो पर्सेप्सन?
मलाई यसको आइडिया छैन सर।
ल ठिक छ, छोडिदेऊ, ल छोडिदेऊ। हेर हेर, 1देखि 14सम्म हुन्छ होइन। साल्ट भनेको ठ्याक्कै बिचको हो कि, ठ्याक्क बिचको भनेपछि 7 हो। एसिड अलिकति डेन्जरस हो नि त, यसको पिएच अलिकति लो हुन्छ कि, जति हाई छ नि त्यति तनाव बुझिन्छ कि, बुझ्यौ? हाई भनेको बेस हो कि। 7 भन्दा माथि गयो भने बेस, 7 भन्दा तल गयो भने एसिड। मलाई एउटा कुरा भन्देऊ न, हाम्रो तिम्रो बडीको लागि डेन्जरस कुन होला, एसिड कि बेस? तिम्रो हाम्रो बडीको लागि कुन चाहिँ बढी डेन्जरस होला?
बेस नै डेन्जरस होला।
किन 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 त्यस्तो?
अनि एसिडले अलि माइक्रो अर्गानिजमहरूलाई नै मार्छ नि त धेरै, त्यो भजाइनाहरूमा पनि होइन। अनि बेस मार्दैन त्यो त, त्यही भएर हो कि भन्ने जस्तो लागेको मलाई चाहिँ।
ल है त, लगभग लगभग तिमीलाई ठिकै लागेको छ। प्लस एसिड हेर न, एसिड त हाम्रो बडीमा पनि छ नि, पेटमै हेर न हाइड्रोक्लोरिक एसिड जस्तो एसिडहरू छ कि, सो त्यो त हाम्रो बडीमै छ। बेसले समस्या दिने हो कि। अब यहाँ हेर, एसिड बेस ब्यालेन्सको कुरा गरौँ है त। एसिड बेस ब्यालेन्सको कुरा गरौँ है त। तिमीहरूलाई के लाग्छ, हाम्रो बडीमा सबैभन्दा खतरनाक अर्गन कुन होला जसले एसिड र बेसलाई ब्यालेन्स गर्ने काम गर्छ होला? सोच सोच सोच, तिमीलाई के लाग्छ हाम्रो बडीमा कुन अर्गन होला जसले एसिड र बेस ब्यालेन्स गर्न हेल्प गर्छ होला? तिमीहरू सबलाई थाहा छ यसको एन्सर, तर अलिकति सोच्नु चाहिँ पर्छ कि।
किडनी हो र?
गुडै। अर्को? एउटा अर्को पनि छ नानी, अर्को पनि छ, सोच त अलिकति।
लिभर हो कि?
लिभर अलि होइन यार।
तिमीले सोच्दै नसकेको अलिकति गाह्रो छ, तर सोच्न चाहिँ सकिन्थ्यो है। ल यहाँ हेर है त, एउटा खतरा अर्गन भनेको लङ्स हो। अर्को खतरा अर्गन भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो किडनी हो। अब यहाँ हेर, तिमीहरूले त भन्ला सर किडनी त मैले बुझेँ है, किडनीले चाहिँ के गर्छ होला भनेर मैले बुझेँ, तर लङ्सले चाहिँ कसरी हो जस्तो लाग्छ होला होइन? म भनिदिन्छु है, यहाँ हेर है। ल यहाँ हेर है पहिला। एसिड भनेको के हो भन्दाखेरि कुनै पनि सब्सटान्स जसको पिएच 7 भन्दा कम हो। त्यसमा पनि एसिडमा के हुन्छ भन्दाखेरि एच, जस्तो तिमीहरूलाई एसिडको नाम थाहा छ भने HCl, H2CO3, H2SO4, यिनीहरू एसिड हो नि त। यसमा एच कम्पोनेन्ट हुन्छ कि, जस्तै एच प्लस हुन्छ यसमा, यसमा पनि 2H+ छ, यसमा पनि 2H+ छ हो। सो यो एच प्लसले गर्दाखेरि के हुने हो भन्दाखेरि एसिडिक नेचर आउने हो कि, के आउने हो रे? एसिडिक नेचर आउने हो। अब यहाँ हेर, तिमीलाई याद छ भने कार्बन डाइअक्साइड एसिडिक ग्यास हो के, कार्बन डाइअक्साइड एसिडिक ग्यास हो, हो कि नै?
हो सर, भर्खरै थाहा पाएँ।
भर्खरै थाहा भयो, त्यसो भए त ठिक छ। अब यहाँ हेर, लङ्सले केमा मद्दत पुर्याउँछ भन्दैन मलाई?
थाहा थिएन।
लङ्सले केमा मद्दत पुर्याउँछ?
लङ्सले रेस्पिरेसनमा अनि ब्लडलाई अक्सिजनेटेड गराउनको लागि पनि हेल्प गर्छ।
हो। यहाँबाट सोच त अलिकति, यहाँबाट सोच त अलिकति। अरे ब्रिदिङमा के हुन्छ? CO2 बाहिर फाल्छ लङ्सले, CO2 throw out हो। अब CO2 बाहिर फालेपछि एसिडिक ग्यास बाहिर फाल्दैछ यसले, एसिडिक ग्यास आउट गर्दैछ यसले। अब एसिडिक ग्यास आउट भयो भने तिम्रो बडीको पिएच नर्मलतिर गयो, गयो कि नै? तिमीलाई धेरै गाह्रो भइरहेछ कि के हो बुझ्न? त्यस्तै त्यस्तै महसुस भयो है मलाई त, किन किन। अरू किडनीको हेर है, किडनीको के छ भन्दाखेरि यसले पिसाबको माध्यमबाट एच प्लस आयन्सलाई बाहिर फालिदिन्छ। किताब पिसाबको माध्यमले यसले एच प्लस आयन्सलाई बाहिर फालिदिन्छ र त्यहाँबाट यसले अब्जर्भ गर्ने हो। किन किन मलाई तिमीहरूले बुझेन जस्तो लागिरहेको यार, के हो जनता भन त एकचोटि छिटो, बुझिरहेछ कि टाउको माथिबाट हो?
बुझिरहेको छु। त्यसको अलि आइडिया छैन, त्यही भएर हो।
ए ओके ओके ओके।
हजुर।
तिम्रो एउटा कुरा मलाई भन्नु त, यो अप्लाइडमा तिमीहरूले के यो पहिला त्यसो कज पढ्छौ कि नै?
अप्लाइड त हाम्रो फर्स्ट इयरमा अलिकति मात्रै पढाइ भएको थियो कि, त्यही भएर केही नै थाहा नै छैन।
ए ओके ओके, जस्तै यो अप्लाइडमा भन्न खोजेको मैले, तिमीहरूलाई कज पढाउँथ्यो कि नै? त्यसको मतलब के हो बेसिकली, त्यस्तो कुराहरू पढाउँथ्यो कि नै? पढाइन्छ है, पढाइ भनौँ।
सर पुरै
उम्,
घोक्न लगाउनुहुन्थ्यो कि एउटा त्यो बुक लिएर आउनुहुन्थ्यो, उहाँले आफै बनाउनु भएको नि, त्यस्तो गर्नुहुन्थ्यो कि फर्स्ट इयरमा मात्रै पढाइ भएको हो, त्यही भएर खासै छैन याद।
उम्। त्यही त, अब यो यही बुझेको छैन भने त यसको म्यानेजमेन्ट बुझ्न त झन् गाह्रै हुन्छ कि, गाह्रै हुन्छ कि।
हजुर।
ओके, सो त्यही भएर चाहिँ यो चाहिँ बुझ है अलिकति। यहाँै म सर र फेरि भनिदिन्छु, जसले बुझ्नु भएको छ धेरै राम्रो, बुझ्नु भएको छैन एकछिनमा बुझ्ने प्रयास गर्नुहोस् है। ल यहाँ हेर्नुहोस्, हामी एसिड बेस ब्यालेन्सको कुरा गर्दैछौँ अहिले। एउटा पिएच स्केल भन्ने हुन्छ कि, पिएच स्केलको फुल फर्म के हो भन्दाखेरि तिमीहरू साधारणमा के बुझ भन्दाखेरि पर्सेन्टेज अफ हाइड्रोक्सिल आयन, मतलब एच प्लस कति छ, एच प्लस कति छ। एच प्लस यदि तिम्रो बडीमा धेरै भयो भने त्यो एसिडिक नेचर तिम्रो बडीको धेरै भयो, एच प्लस कम भयो भने एसिडिक नेचर कम भयो। अब एसिड भनेको खासमा के हो भन्दाखेरि जसको पिएच लेस देन 7 हो, र बेस भनेको के भयो भन्दाखेरि बढी छ क्या त्यसको, एबाट अलिकति मात्रै छ, बेसबाट बीबाट धेरै छ कि पिएच है त। बिचमा आउँछ सल्ट, सल्टको न्युट्रल हुन्छ है। अब यहाँ एसिड बेस ब्यालेन्समा तिमीहरूले बुझ्नै पर्ने भनेको दुईटा मेन अर्गन हो के, यो क्वेसन पनि आउँछ, बुझ्यौ, क्वेसन पनि आउँछ कि कुन अर्गनले हेल्प गर्छ भनेर। अनि तिमीहरूको दिमागमा के आउनु पर्यो भन्दाखेरि त्यतिखेर CO2 भनेको एउटा एसिडिक ग्यास हो, CO2 भनेको एउटा एसिडिक ग्यास हो र हामीले CO2 कहाँबाट फाल्छौँ? नाकबाट लङ्सबाट फाल्छौँ अनि त्यसले त्यसमा मद्दत पुर्याउँछ। अर्को हामी आउँछौँ किडनीमा। किडनीको कुरा गर्नु पर्यो भने यसले पिसाबमा H+ आयन्सहरू फालिदिन्छ, H+ आयन्सहरू आउट गरिदिन्छ अनि त्यहाँबाट H प्लसको अमाउन्ट हाम्रो बडीमा घट्यो। घटेपछि हाम्रो बडी एसिडिक नेचरबाट बेसिक नेचरतिर गयो अथवा न्युट्रलतिर गयो। यहाँ हेर है, तिमीलाई अब एसिड बेस भन्ने थाहा छैन भने यो भनेको शब्द अलिकति झन् गाह्रै होला तिमीहरूको लागि। बफर, बफर भनेर थाहा तिमीहरूलाई? बफर भनेको
बफर भनेको त्यसमा चाहिँ थाहा थियो, त्यो पिएमटिसिटी चेक गर्ने बेलामा चाहिँ बफर हालेर त्यो ब्लड गराउँथ्यो कि, त्यति मात्रै थाहा छ मलाई।
बफर हालेर के गराउँथ्यो रे?
पिएमटिसिटी गर्दाखेरि ब्लड राखेर अनि त्यहाँ माथि बफर हाल्थ्यो कि, त्यो वाला बफरमा।
ल ठिक छ। ल हेर है त, मैले कुनवाला बफर भन्न खोजेँ भन्दाखेरि यस्तो छ कि बफर भने के हो भन्दाखेरि एउटा केमिकल सब्सटान्स हो, बुझ्यौ? केमिकल सब्सटान्स हो, केमिकल सब्सटान्स which जसले के गर्छ भन्दाखेरि which resist the change in pH। अब हेर, मलाई थाहा छ तिमीहरूले केही बुझेन भनेर। अब यहाँ हेर, यसको मतलब के हो भन्दाखेरि यहाँ हेर है, त्यस्तो केमिकल सब्सटान्स हो यो, त्यस्तो केमिकल सब्सटान्स हो जसले पिएच चेन्ज हुन दिँदैन। मतलब जुन एसिड छ नि त्यसमा तिमीले अलिकति बेस मिले, यहाँ हेर है त, खासमा के हुन्छ यहाँ हेर है, एउटा एसिड छ होइन, यसमा अर्को बेस मिलाइदियो भने तिमी, यसमा तिमीले अर्को बेस मिलाइदियौ भने यहाँबाट के बनिदिन्छ? सल्ट बनिदिन्छ, सल्ट र वाटर बनिदिन्छ है। तर तिमीले यसमा यही सिस्टममा तिमीले यदि बफर मिलाइदियो भने, यदि यही सिस्टममा तिमीले बफर मिलाइदियो भने एसिडको पिएच यसले चेन्ज हुन दिँदैन, एसिडको पिएच यसले चेन्ज हुन दिँदैन अथवा बेसको पनि पिएच यसले चेन्ज हुन दिँदैन। अब यो चेन्जै हुन दिएपछि त सल्ट एन्ड वाटर बनेन। अब यसको इम्पोर्टेन्स कहाँ छ त यहाँ हेर है, इम्पोर्टेन्स कसरी आउँछ भन्दाखेरि एसिड छ है तिम्रो बडीमा, प्लस तिमीले बफर हालिदियो भने यसले यसको पिएच चेन्ज हुन दिएन छिटो। मतलब यसको जुन इफेक्ट छ नि अलिकति लङ लास्टिङ भयो कि, यसको जुन इफेक्ट छ नि यो लङ लास्टिङ भयो कि। अब यहाँ हेर, यो मलाई थाहा छ तिमीलाई अलिकति टाउकोबाट माथिबाट गइरहेछ होइन, तर ठिक छ। अब हामी नेक्स्ट टपिक पढ्नेवाला छौँ कि, यो चाहिँ तिमीलाई आइडिया छ होला। ल तपाईँसँग यति भनिदेऊ त, यति भनिदेऊ त, केही केही बुझ्यो, अलिअलि अलिअलि बुझ्यो, धेरै चाहिँदैन, अलिअलि बुझ्यो कि नै त्यति भनिदेऊ न मलाई।
बुझिरहेको छ सर।
हो, ल ठिक छ। अर्को टपिक के छ यार? माइक्रोबायोलोजिकल इन्भेस्टिगेसन्स। ल त्योभन्दा पहिला यो टपिक पढौँ यार, अलिकति इन्ट्रेस्टिङ छ, कमन ड्रग्स। ल कमन ड्रग्स, यो टपिक मलाई तिमीहरूसँग बोलेर गर्छु कि, यो त अलिकति झ्याउनै हुन्छ नभए। ल ल ल, अमिषा पटेल छिटो बोल त, अमिषा पटेल छिटो बोल त।
हजुर सर।
नानी तिमीलाई के लाग्छ सबैभन्दा कमन ड्रग्स कुन होला हाम्रो नेपाली सोसाइटीमा, हाम्रो एकदमै घर घरकै चल्ने जस्तै?
प्यान्टप।
प्यान्टप, ल भेरी गुड है त। ल कविता छिटो बोलिहाल त, कविता बहिनी छिटो बोलिहाल त।
हजुर सर।
तिमीलाई के लाग्छ नेपालीमा हाम्रो घरतिर चल्ने सबैभन्दा कमन ड्रग्सहरू कुन कुन होला, जुन भन्न पनि पायो कि तिमीले नर्मली?
सिटामोल।
भेरी गुड है, पिसिएम अथवा प्यारासिटामोल, भेरी गुड है। अमिषालाई सोधे कविता। लक्ष्मी बोल त। लक्ष्मी छिटो। अरे रङ भनिदिए पनि हुन्छ कि फरक पर्दैन, छिटो लक्ष्मी बोलिहाल त।
लक्ष्मी बहिनी क्लासमै छौ? ल ल बहिनी बोल त छिटो।
कमन ड्रग अब के अरे, मेट्रोनिडाजोल होइन?
ओके, मेट्रोन पनि भयो, मेट्रोनिडाजोल। तर त्योभन्दा पनि अरू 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 नै छ, ठिकै हो, तर मेट्रोनिडाजोल निडाजोल। ल स्यान्डी, एउटा तिमी भन त छिटो।
ब्रुफेन अनि डिक्लो।
ब्रुफेन, ल ठिक छ, मतलब एनसेड्स है त। त्यसो भए मलाई ओके, सङ्गीता मौर्य माइक खोलेर रहेछु, भनिदेऊ त। हाम्रो नेपाली सोसाइटीमा सबैभन्दा कमन चल्ने ड्रग्स यिनीहरू हुन् होइन? तिमीलाई के लाग्छ, यसमा कुनै थप्न मन छ भने थपिहाल त छिटो। बिचरा सङ्गीता भर्खरै क्लास छिर्यो, सोधिहालेँ मैले त्यसलाई। ल यहाँ हेर्नुहोस् है, अब मैले यहाँ एन्टिबायोटिक्स लेखिदिन्छु है, एउटा एन्टिबायोटिक्स लेखिदिन्छु। अर्को तिमीहरूले कमन कुन छुट्यायो? यसमा पनि एनसेड्स भन्नु त प्यारासिटामोल पनि एनसेड्सै हो, तर ठिक छ, ब्रुफेन मैले राखिदिन्छु। अरू केही छुट्यो र? ल यति हो है त, कमनली बुझ्ने भने तिमीले यति हो। अर्को के चल्छ भन्दाखेरि भिटामिन्सहरू पनि चल्छ है, हाम्रो सोसाइटीमा भिटामिन्सहरू पनि चल्छ। अब यहाँ हेर्नु है, सुरुमा एकैछिन गफ गफ गरेर प्यान्टोप्राजोलको बारेमा है। प्यान्टोप्राजोल अथवा यसको अर्को नाम के पनि हो भन्दाखेरि प्यान्टप पनि हो। अब यसको युज मलाई भनिराख्नु पर्छ जस्तो मलाई लाग्दैन, मलाई छिटो भनिहाल्नु त, यसको युज के हो, केमा युज हुन्छ, छिटो भनिहाल्नु त मलाई। छिटो छिटो लेखेर भने पनि हुन्छ है, बोलेर भने पनि हुन्छ, छिटो भनिहाल्नु त मलाई। सर ड्युटीमा छु, ए ओके ओके, नाइट ड्युटी छ, okay okay okay, good morning है मेरो भाइ लक्ष्मी बहिनी, सरी बहिनी लक्ष्मी बहिनी, गुड मर्निङ है त। ल यो भन्दैन छिटो बोल, सबजना च्याटमा भने पनि हुन्छ है, मलाई युज भनिदेऊ त। ए नहोस् रिलिज, मलाई याद अब यतिकैमा फ्रेस छ यार आज। छ त, रेकर्ड भइरहेको त, पज रेकर्डिङ स्टप रेकर्डिङ छ त। ल ठिक छ है। एन्टेसिड यताउता भन्दा पनि यसरी भन्नु न, ग्यास्ट्रिक रिलिफ गर्नलाई ठिक ठिकै भन्यो है तिमीहरूले पनि, प्रोटोन पम्प इन्हिबिटर हो, ठिक छ ठिक छ ठिक छ। त्यो त त्यसको नाम भयो नि कविता।
पेप्टिक अल्सर, एसिडिटीहरू।
हो हो हो, ल एसिडिटी कन्ट्रोल लेखिदिएँ मैले एउटा। एउटा के हुन्छ भन्दाखेरि जिइआरडी हुन्छ कि gastric reflux, gastroesophageal reflux disease हुन्छ होइन। हेर यसले के गर्छ भन्दाखेरि प्रोटोन पम्पलाई इन्हिबिट गरिदिन्छ होइन, पिपिआई इन्हिबिटर हो। तिमीलाई खासै भित्र चाहिँ केही जानु पर्दैन हेर। अनि तिमीहरू के याद गर भन्दाखेरि यसले तिम्रो पेटको लाइनिङलाई तिम्रो ग्यास्ट्राइटिस हुनबाट बचाउँछ कि, सिम्पली भन्न पर्दा ग्यास्ट्राइटिसबाट बचाउँछ। अब यसको युज त भन्यो भन्यो होइन, यसको साइड इफेक्ट पनि भनिदेऊ न मलाई। अब यसको साइड इफेक्ट पनि भनिदेऊ न। सोच है सोच, एकदमै हाम्रो नेपालीमा समाजमा चलेको ड्रग्स हो, अनि त्यही भएर तिमीलाई आउनै पर्छ है, कमसेकम दुइटा भन न।
हेडेक।
ओके, नौजिया भोमिटिङ, नौजिया भोमिटिङ हो।
त्यसपछि डाइरिया अर कन्स्टिपेसन त्यस्तै होला।
धस्काइदिने के छैन।
त्यो त हुन्छ होइन र?
अब हुन त हुन्छ कि नानी, तर अलिकति स्पेसिफिक भन्न खोजेँ नि।
धेरै टाइम युज गर्दा भनेर भन्नु खोज्नुभयो?
अँ यस्तो छ, तिमीले भनेको सही हो है। जब हामीले साइड इफेक्ट भन्छौँ नि, हामीले अलिकति लङ टाइम युज गऱ्यो भने के हुनसक्छ त्यस्तो त्यस्तो कुराहरू जान्न खोज्छौँ कि, बुझ्यौ?
हजुर।
सो तिमीले भनेको सही हो है, त्यो पनि हुन्छ होइन, नहुने होइन कि। तर एउटा कुरा के बुझ भन्दाखेरि लङ टाइमसम्म तिमी सोच है, अलिकति कमन सेन्स लाउ न है। अब हेर है त स्यान्डी, बोल्दै गर है छिटो। हेर है, तिम्रो पेटमा एसिड थियो है,
हजुर।
अब यो यसले यो एसिड निकाल्न कम गर्यो है, गर्यो कि नै?
हजुर।
त्यसो भए यो एसिडको काम के थियो?
गर्यो। एसिडले त खानेकुराहरूलाई सबै गलाउने सबै काम थियो।
हो, अनि त्यो खानेकुराले गलाउने प्लस त्यो कुनै पनि ब्याक्टेरिया सेक्टेरिया छ भने, डिजिजवाला एजेन्ट छ भने त्यसलाई पनि मार्ने थियो।
हजुर।
हो, त्यसो भए त्यहाँ अब कम एसिड भएपछि त त्यो जुन ब्याक्टेरियालाई मार्न सक्थ्यो मजाले, अब मार्न सक्ला त?
सक्दैन।
सक्दैन। प्लस यसो खाना मजाले पचाउन सक्ला त?
सक्दैन।
सक्दैन। हो, त्यसो भए यसको प्रब्लम के हुन जान्छ भन्दाखेरि एब्डोमिनल पेन पनि हुनसक्छ कि तिमीलाई, एब्डोमिनल पेन अथवा एब्डोमिनल डिस्कम्फोर्ट पनि भनिन्छ होइन। एक त खाना मजाले पचिरहेको छैन, प्लस त्यसले मार्न सकिरहेको छैन। र एउटा राम्रो यसको भनेको एउटा भिटामिन B12को डिफिसियन्सी भइदिन्छ कि, भिटामिन B12को डेफिसियन्सी भइदिन्छ। अब भिटामिन B12को डेफिसियन्सी किन भयो भन्दाखेरि, भिटामिन B12को डिफिसियन्सी किन भयो भन्दाखेरि भिटामिन B12को जुन एब्जर्प्सनमा सेलहरू चाहिन्छ नि, बुझ तिमी एक तरिकाले के एउटा एसिड नै चाहिन्छ कि, बुझ्यौ? घुमाइ फिराइ केही नबुझ, एसिड नै चाहिन्छ भिटामिन B12लाई एब्जर्ब गर्नको लागि। अब एसिडै कम भयो भने त भिटामिन B12 पनि कम एब्जर्ब भयो। अब कम एब्जर्ब भयो भने त हाम्रो शरीरले कम पायो, अनि कम पायो भने त्यसको कमी भएर गयो। अब हेडेक त मैले लेखि नै हाल्छु, लगभग धेरैमा लेख्न मिल्छ कि यिनीहरू। डायरिया पनि लेख्न मिल्छ, कन्स्टिपेसन पनि लेख्न मिल्छ है त। ल ठिक छ नानी। ल अब अर्को आऊ हामी घर घरको औषधि, एकदमै फेमस औषधि, यो थाहा नभएको कोही नहोला जस्तो मलाई यहाँ लाग्छ। हामी आउँ यहाँ प्यारासिटामोलमा। अब मलाई एउटा कुरा भनिदेऊ न, यसको काम के हो? छिट्टो भनिहाल त, यसको काम के हो? यो आएन भने त पाप लाग्छ है।
पेन रिलिफ गर्ने अनि टेम्परेचर घटाउने।
भेरी गुड नानी। टेम्परेचर घटाउने इफेक्टलाई के भनिन्छ?
थाहा नै भएन मलाई त सर।
जस्तै मैले तिम्रो पैसा बढाएँ है, यसलाई मैले के भन्न पाएँ? तिम्रो मैले स्यालेरी इन्क्रिज गरेँ भन्न पाएँ कि नै?
हजुर।
अथवा मैले के भन्न पाएँ?
टेम्परेचर डिक्रिज।
स्यालेरी इन्क्रिमेन्ट भयो भन्न पाएँ नि त। हो, त्यसरी नै टेम्परेचर डिक्रिजलाई अर्को भाषामा के पनि भनिन्छ?
हजुर।
फिभर होइन नानी, फिभर होइन, फिभर होइन, के हो, केमा युज हुन्छ भनेर जान्न खोजे होला। के अरे के?
एन्टिबायोटिक।
भेरी गुड। कसले भन्यो यो?
मैले सर।
कविता।
मैले नाम भन न। ए कविता, गुड गुड।
कविता।
A thank you thank you, मैले नाम बुझिनँ कि यता पढाइरहेको हुन्छु त थाहा हुँदैन कि। एन्टिपाइरेटिक इफेक्ट भनिन्छ कि यसलाई। भेरी गुड है मेरो बहिनी, एन्टिपाइरेटिक इफेक्ट भनिन्छ। त्यसो भए यसको अर्को इफेक्ट के थियो अरे? यो त तिमीलाई आउनुपर्छ है, इक्जाममा झ्याप्पै कहिले सोधिदिन्छ कि एन्टिपाइरेटिक इफेक्ट भने के हो, अनि त्यसमा तिमीहरूलाई थाहा हुन पर्यो टेम्परेचर घटाउने भनेर। अर्को भन्नु छिटो।
हजुर। एनाल्जेसिक होला।
बास यति, यो त आउँदो रहेछ त, पेन पनि घटाउँछ कि। म त फेरि कहिले सोध्छु होइन, तिमीहरूलाई यो कुरा चाहिन्छ कि नै जस्तो लाग्छ। हजुर हजुर।
यो एन्टिबायोटिक भनेर थाहा थियो कि, तर तपाईँले सोध्नु भएको भनेर नबुझेर हो।
ओके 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 ओके, ल पेन पनि घटाउँछ है त, भेरी गुड। ल अब यति दुइटा गरेपछि यसको साइड इफेक्ट पनि कुरा गरौँ न, यसको साइड इफेक्ट पनि कुरा गरौँ न। दुइटा धेरै पर्दैन, दुइटा भनिदेऊ न मात्रै।
लङ टर्ममा चाहिँ अब लिभरमा प्रब्लम हुन्छ, खै के हो मलाई चाहिँ थाहा भएन। अरूलाई थाहा होला।
गुडै गुडै, त्यही हो क्या, त्यही हो त्यही हो त्यही हो त्यही हो, लिभर ड्यामेज हो। यो तिमीले लङ टर्म भन्दा पनि तिमीले हाई डोजमा खायो भने, तिमीले डोजमा धेरै खायो भने एकै दिनमा झ्याप्पै ल्याएर त्यसपछि चाहिँ समस्या हुनसक्छ कि। अरू अरू भन, अरू भन, छिटो छिटो। भेरी गुड, यो चाहिँ याद याद हुनै पर्छ के तिमीलाई। तिमीलाई थाहा छ कति मान्छे सुसाइड गर्नको लागि पनि प्यारासिटामोल खान्छ कि?
हो, मेरो साथीले पनि खाएको थियो कि एकचोटि कलेजमा, तर धन्न केही भएन।
त्यो भनिदियो है त्यसलाई, अब प्यारासिटामोल स्यारासिटामोल नखान कि, अर्को राम्रो औषधिहरू छ के मार्केटमा।
हो नि।
त्यही त। तिमीले के बुझ्यो यार, मैले सुसाइड गर्न भने हो नि फेरि।
बुझेँ मैले।
ल एउटा मात्र तिमीहरूले भन्यो, मैले अर्को भनिहाल्छु है त।
बेकार।
एलर्जी हुन, कति मान्छेलाई एलर्जी हुन्छ, प्लस कति मान्छेलाई सुट पनि गर्दैन भन्छ कि, स्किन ऱ्यासहरू पनि हुनसक्छ, यस्तो यस्तो कुराहरू हो होइन। तर तिमीहरूले के चाहिँ बुझ भन्दाखेरि लिभर ड्यामेज चाहिँ आउनै पर्छ तिमीहरूलाई है त। ल, यति भनेपछि हामी अगाडि बढौँ है। अगाडि बढेपछि थर्ड कमन ड्रग्स के लेखेको थिएँ मैले? मेट्रोनिडाजोल। ठिक छ, ठिक छ, ठिक छ। मेट्रोनिडाजोल यो त तिमीलाई मजाले आउँछ होला यार। यसको मलाई भनिदेऊ न युजेस।
यसको डाइरिया।
ओके।
अनि डेन्टल क्यारिजमा नि दिन्छ।
ल मैले भनिदिन्छु है, मेट्रोनिडाजोल होइन, सिम्पली भन्नुपर्दाखेरि के हो भन्दाखेरि मेट्रोन डिएफ भनेर तिमीहरूले सुनेको पनि होला, डाइरियाहरूमा पनि दिइरहेको हुन्छ होइन, डाइरियाहरूमा पनि दिइरहेको हुन्छ। प्लस यसको काम अर्को के पनि हो भन्दाखेरि यो बेसिकली के हो भन्दाखेरि कस्तो टाइपको डाइरियामा पनि दिन्छ भन्दाखेरि प्रोटोजोअल अथवा एनएरोबिक ब्याक्टेरियल इन्फेक्सनमा पनि दिन्छ कि। हजुरले के भन्दै हुनुहुन्छ जस्तो लाग्यो भने यहाँ यस्तो छ कि प्रोटोजोआले गराउने त्यो डिसेन्ट्रीहरू हुन्छ नि अथवा डाइरियाहरू हुन्छ नि, त्यसमा पनि दिन मिल्यो र ब्याक्टेरियल इन्फेक्सनमा पनि दिन्छ। यसलाई पनि हामीले एक तरिकाले भन्न त मिल्दैन, तर हामीले एन्टिबायोटिकको रूपमा पनि यसलाई युज गर्छौँ कि, किनभने यसले ब्याक्टेरियाको अगेन्स्टमा काम गर्यो नि त, त्यही भएर यसलाई हामीले मैले के भने भन्दाखेरि तिमीलाई थाहा छ एकदम फेमस एच पाइलोरीको इन्फेक्सनमा पनि यो दिइन्छ कि, एच पाइलोरीको इन्फेक्सनमा पनि यो औषधि दिइन्छ, सो एनारोबिक ब्याक्टेरियल इन्फेक्सनमा पनि दिन्छ है त हामीले। यसो साइड इफेक्ट भन्दैन मलाई, साइड इफेक्ट के होला?
सर सिएसहरू हुँदा पनि दिन्छ नि हाम्रोमा चाहिँ जोन प्यान्ड्रप अनि मेट्रोनिडाजोल चलाउनुहुन्छ क्या, अगाडि नै प्रोफिल्याक्सिसको रूपमा दिनुभएको।
भन्नु भन्नु। मैले तिम्रो साना नानी तिम्रो साउन्डै आएको छैन मजाले यार, भन त एकचोटि फेरि। प्रोफाइलेक्सिस भन्ने सुने मैले, अरू?
जोन जस्तो सिएसहरूमा नि जोन मेट्रोन दिनुहुन्छ क्या, अनि हामी चाहिँ सेकेन्ड डेसम्मै चलाउँछौँ जोन मेट्रोन। अनि के अरे त्यो चाहिँ के प्रोफाइल्याक्सिसको लागि दिइराख्नु भएको हो त एन्टिप्रोटोजोल भनेर सोधेको।
तिमीले बुझिरह हो है जनता, मैले त बुझिनँ त यार हौ, साउन्डै नआएको कि के जस्तो भयो मलाई त, साउन्ड त आयो तर अलिक।
राम्रोसँग छैन, अलि अड्केर उहाँले चाहिँ सिएसहरू गर्न जानुभन्दा अगाडि नै प्रोफाइल्याक्सिसको रूपमा दिन्छौँ भन्नुभएको जस्तो लाग्यो।
ए अच्छा, सिएस मतलब तिमीले सी सेक्सन भन्न खोजे हो?
हजुर।
ए ओके ओके ओके, सी सेक्सन दिन अगाडि किन गरिन्छ भन्दाखेरि त्यो यस्तो छ नि त, सी सेक्सनमा के हुन्छ, तिम्रो लेयरहरू काट्दै जान्छ नि त, बेसिकली यस्तो हो कि तिम्रो लेयरहरू काट्दै जान्छ नि त, ठ्याक्क हाम्रो यो अम्बिलिकस भयो भने ठ्याक्क यहाँ फेनेस्ट्रल लिजन हान्ने हो नि त। अनि यसमा के हुन्छ भन्दाखेरि तिम्रो स्किनको एक्सपोजर भयो नि त डिफ्रेन्ट काइन्ड अफ माइक्रोबियलहरूसँग, त्यही भएर पहिल्यैदेखि हामीले एन्टिबायोटिकहरू किन दिइरहेको छ भन्दाखेरि त्यहाँ इन्फेक्सनहरू नसरोस्, त्यो नहोस् राम्रो, मतलब त्यो सेप्सिसहरू नहोस्, सेप्टिक सकतिर नजाओस्, त्यस्तोको लागि दिने हो है त। ल नानी, अब यहाँ हेर यसको साइड इफेक्ट हेर है, नामबाटै थाहा हुन्छ के। यहाँ हेर न, एमइटी, एमइटी, यो एमइटीबाट के बुझ भन्दाखेरि यसको metallic taste, very good, metallic taste. अर्को भन्दैन त मलाई, को मान्छे हो यो, अर्को पनि भन्देऊ न मलाई।
एब्डोमिनल पेन पनि हुन्छ होला।
त्यति कमन चाहिँ होइन, तर लेख्न चाहिँ पाइन्छ कि। अर्को तिमीलाई संसारको थाहा नै छन्, केही आएन भने यो त लेख्नै पाइन्छ, पाउँछ पाउँछ है, नोजिया एन्ड भोमिटिङ। तर तिमीले इक्जाममा अप्सनमा यो कहिले पनि दिँदैन कि, त्यही भएर म यो पढाउँदै पढाउँदिनँ। मेटालिक टेस्ट हुन्छ एउटा, अर्को के हुन्छ होला एउटा? हेर यहाँ हेर है, एउटा मेटलाई समात, एउटा डिएलाई समात। डार्क कलरको पिसाब निकाल्छ कि यसले, डार्क कलरको युरिन निकाल्छ, मान्छेलाई लाग्छ के भइरहेको यार मसँग जस्तो हुन्छ होइन। सो के गर्छ भन्दाखेरि यसले डार्क कलरको पिसाब निकाल्छ। यो दुइटा तिमीलाई याद भयो भने लगभग हाम्रो काम सकिन्छ है। अब यहाँ हेर्नुहोस् है, अब हामी जाऊँ थर्ड मालामा है, फोर्थवाला होला क्या यो त, तिनवटा पढाए जस्तो लाग्यो मलाई हो। अनि एनसेट छ है त। ल तिमीलाई यसको फुल फर्म थाहा छ कि नै भन्देऊ त मलाई, एनसेट्सको फुल फर्म थाहा छ कि नै तिमीहरूलाई भन्देऊ त छिट्टो।
ओ जनता, खै खै खै, थाहा छ कि नै भन्देऊ न छिटो।
Non steroidal anti inflammatory drugs हो के अरे, स्टेरोइड चाहिँ होइन यो।
हो, त्यही त, नन नाममै नन स्टेरोइडल एन्टी इन्फ्लामेटरी। ल, यति भए पुग्यो है त। यसको इक्जाम्पलहरू हेरिदेऊ है त। तिमीले नर्मली जति पनि हामीले औषधिहरू खाइरहेको हुन्छ नि, यही क्याटेगोरीको हुन्छ कि। जस्तै फर इक्जाम्पल आइब्रुफेन, त्यसपछि तिमीले खाने भनेको एक्लोफिनेक, त्यसपछि तिमीले खाने भनेको डिक्लोफिनेक, यस्तो फेक्सोफेनाडिनहरू पनि यसमै पर्छ क्या अरे, डिक्लोफिनेक। फेमस फेमस औषधि जुन छ नि तिमीले खाने, हामीले खाने, सब यसमै पर्छ क्या प्रायः। अब चाहिँ तिमीहरूले के चाहिँ बुझ्नुपर्छ भन्दाखेरि यसको मेन युज के होला, यसको मेन युज चाहिँ के होला थाहा छ तिमीलाई? एक तरिकाले प्यारासिटामोल पनि यसमै पर्छ होइन, तर प्यारासिटामोलले यसको टिपिकल फिचर चाहिँ देखाउँदैन। त्यही भएर चाहिँ हामीले यसमा खासमा यसमा नआर्या, त्यसलाई छुट्टी पढाए जस्तो पनि गरायौँ हामीले। तर एक तरिकाले त्यसलाई पनि हामीले यसमा राख्न चाहिँ मिल्छ कि। सो मलाई यो भन्देऊ न, एनसेड्सको युजेस के हो? र एनसेड्सको युज तिमीहरूलाई तिनवटा त मिनिमम थाहा हुनै पर्छ। तिनवटा त बेसिक्स हो, तिनवटा थाहा हुनै पर्ने हो। के के हो भन्देऊ त छिट्टो।
पेन एउटा, Pain, inflammation, fever.
Very good है। पेन, इन्फ्लामेसन, अरू के भन्यो तिमीले? फिभर नि त। ल, ठिक छ। अब मलाई यसको तिनटैको त्यो नाम, त्यो वाला नाम पनि भनिदेऊ न। त्यो इफेक्ट कस्तो टाइप अफ इफेक्ट देखाउँछ कि यसले, त्यो पनि नाम भनिदेऊ न मलाई।
Anti inflammatory, antipyretic, analgesic.
Very good है। एन्टी इन्फ्लामेटरी, अर्को हाम्रो एनाल्जेसिक त भइ नै हाल्यो, अर्को हाम्रो एन्टिपाइरेटिक है त। इक्जाममा कहिले काहीँ यस्तै दिइदिन्छ कि, के दिइदिन्छ भन्दाखेरि एनसेड सोज भनेर होइन, अथवा here is a drug called ibuprofen, which of the following effect is shown by it भनेर दिइदिन्छ कि। अनि त्यसमा यस्तो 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 नाम दिइदिन्छ कि। अब तिमीहरूले भनौँ सर यो के लेख्नु भएको भनेर होइन, एनाल्जेसिक्स लेख्दिउँ न है। एनाल्जेसिक्स भने पनि एनाल्जेटिक इफेक्ट भन्ने पनि बुझिदिन्थ्यो त, ठिकै हो। ल ल, अब यसको साइड इफेक्टको कुरा गरौँ न त। यसको साइड इफेक्टको कुरा गरौँ न त। के हो त यसको साइड इफेक्ट? बनाउन जनता, छिटो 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 सोच त तिमीहरू, के प्रब्लम हुन्छ होला यसले?
यसले किडनीमा चाहिँ प्रब्लम गर्छ।
गुड है त। लङ टर्मसम्म खायो भने किडनीलाई असर पार्न सक्छ, किडनीलाई असर पार्न सक्छ। लङ टाइमसम्म खायो भने किडनीलाई इफेक्ट्स। अर्को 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 त्योभन्दा पनि कमन।
ग्यास्ट्राइटिस।
भेरी गुड है। ग्यास्ट्रिक अल्सर भनौँ अथवा ग्यास्ट्राइटिस भनौँ, यिनीहरूको रिस्क यसले बढाइदिन्छ, रिस्क इन्क्रिजेज। कसरी बढाउँछ म त्यो चाहिँ अहिले बुझाउन जाँदिनँ हेर। किन पनि जाँदिनँ भन्दाखेरि त्यो बुझाउन अलिकति कम्प्लेक्स पनि छ होइन, बुझाउन त म बुझाइदिउँला होइन।
भ्याइँदा पनि भ्याइँदैन।
त्यही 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 मेन कुरा त्यही हो कि मलाई कहिले काहीँ त्यो हुन्छ, अड्किन्छु कि म, कति भनौँ कति नभनौँ जस्तो हुन्छ कि मलाई यिनीहरूलाई। ल, र अब हेर न, ग्यास्ट्रिक अल्सर अथवा ग्यास्ट्राइटिस तिमीहरूलाई कुन बेला होला, कतिखेर होला यो एसिडले गर्दाखेरि, मतलब सरी यो ड्रग्सले गर्दाखेरि? मेरो कुरा बुझ है।
कतिखेर भन्नु?
किन किन होला भन्न खोजेँ कि, किन होला होला भन्न खोजेँ कि?
खाली पेटमा।
अब यसले एसिड बढाइ।
हो, गुड गुड है। एसिड बढायो भने त यसले एसिड बढायो भने त हाम्रो पेटमा, सिम्पल भन्नुपर्दा हो कि नै? छिटो भन न।
हो।
हो है।
हो।
अब यहाँ हेर न, यसको माथि यहाँ ठ्याक्कै के छ? पेटको माथि मुटु छ।
हजुर।
पेटको माथि मुटु छ होइन? मेरो त छ है। ल, अब त्यसपछि के हुन्छ, धेरै एसिड यहाँ बनिदियो भने त यहाँबाट भाप उडे जस्तो उड्छ कि नै? उड्छ होला नि होइन? अनि यसले यसलाई इफेक्ट गर्छ कि हाम्रो के भन्छ त्यसलाई, हर्टलाई इफेक्ट गर्छ कि। अनि छाती पोलेर पनि मान्छे आउँछ कि, बुझ्यौ? छाती पोलेर पनि मान्छे आउँछ कि, हार्ट बर्न। अर्को कमन भनेको हार्ट बर्न हो कि। तिमीहरू के बुझ्यौ भन्दाखेरि एउटा कुरा याद गरेपछि त्यहीँबाट रिलेसन हामीले लाउन सक्नुपर्छ कि। सुन है त, पेटमा धेरै एसिड आयो, पेटमा धेरै एसिड आयो, धेरै एसिड आएपछि त्यसको त्यो रिफ्लक्स भन्छ कि खासमा, बुझ्यौ? त्यसको भ्यापर जस्तो माथि उडेर जान्छ, ट्याक्क हाम्रो अर्को अर्गनलाई पनि यसले इफेक्ट गर्छ, that is heart. ठिक छ? बुझ्या हो? छिटो छिटो भन, अगाडि बढ्दा हुन्छ।
बुझिरहेछ सर, अगाडि बढ्नु।
ल ल ल, अर्को हामी आउँ अब एन्टिबायोटिकमा। एन्टिबायोटिक्समा, एन्टिबायोटिक्स झन् आजकल यस्तो चलिरहेछ नि, दुई तिनवटा नाम भन्दैन मलाई एन्टिबायोटिकहरूको, तिमीलाई एकदमै थाहा भएको फेमस फेमस।
Amoxicillin, cloxacillin.
Amoxicillin, अर्को अर्को अर्को।
एजिथ्रोमाइसिन, एजिथ्रोमाइसिन त झन् कमन आफै
एजिथ्रो भनेर, एजिथ्रो मैले सुने नानी, तिम्रो माइक अलिकति त्यो अर्को अर्कै आइरहेको है, कविता बहिनी जस्तो लाग्थ्यो।
एजिथ्रोमाइसिन।
अरू अरू के के रे के रे के बुझिएन बहिनी, फेरि बनाउँदै एकचोटि। यार हरायो त, छिटो छिटो छिटो। दुइटा मात्र हो तिमीलाई थाहा भएको?
जोन।
च्याट हेर्छु यार। ल अर्को हो सर, बुझिम सर, कमन भनेको सर आफै खान्छन् भनेको नि। ए ओके ओके ओके, मैले भर्खर पढेँ तिम्रो मेसेज। ल है त, एउटा धेरै फेमस मैले छुट्यायो कि पेनिसिलिन।
क्लोक्सासिलिन नै भनेको थिएँ मैले।
ए क्लोक्सासिलिन, क्लोक्सासिलिन ठिकै छ, छोड्दैन नि, त्यो नसुने जस्तै गरेँ मैले, तर सुनेको थिएन है, किनभने एमोक्सिसिलिनको दाइ भाइ हो नि त, त्यही भएर उसको एउटा त्यो मेम्बर आयो नि त खासमा, त्यही भएर मैले नसुने होला।
हजुरले सुन्नु भएन।
एउटा अर्को खतरा छ कि
अनि सिप्रो।
सिप्रो, गुड है, यही सुन्न खोजिरहेको छु म अघिदेखि। ल सिप्रोफ्लोक्सासिन है त। अब यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् है, यति जानेपछि एउटा अर्को पनि जानिराख न, डक्सिसाइक्लिन छ एउटा, डक्सी सेफ्ट्राक्जोन पनि छ है, सेफ्ट्राक्जोन पनि छ यार, धेरै छ कि फेरि एउटा एउटा जान थाल्यो भने त लास्ट टेन्सन छ नि। ल ठिक छ, अब यहाँ हेरौँ है, खासमा मैले यसमा मेट्रोनिडाजोलको पनि नाम राख्न सक्छु होइन, तर मैले त्यसलाई छुट्टै पढाइसकेँ, त्यही भएर म त्यसको डिटेलमा जानेवाला छैन। यहाँ सुन है एउटा कुरा, यो पेनिसिलिन जुन छ नि, पेनिसिलिनको भित्र को पर्छ? एमोक्सिसिलिन। त्यो क्लोक्सासिलिन यताउता जति पनि छ नि सब कहाँ पर्छ? पेनिसिलिनको भित्र पर्छ। मतलब मैले एमोक्सिसिलिनको युज भन्नु र मैले पेनिसिलिनको युज भन्नु एउटै कुरा हो। ठिक छ? ए ठिक छ, ठिक छ। अब आम हामी युजमा है त। ल अब मलाई भनिदेऊ न, एमोक्सिसिलिन अथवा पेनिसिलिन केमा युज हुन्छ होला त्यसो भए? कस्तो प्रकारको इन्फेक्सनमा युज हुन्छ होला?
ब्याक्टेरियल इन्फेक्सनहरू।
वाउ, ब्याक्टेरियल इन्फेक्सन त सब यहाँ एन्टिबायोटिक भएपछि त मेरो बहिनी स्यान्डी, एन्टिबायोटिक भएपछि त सब ब्याक्टेरियाको एगेन्स्टमा युज हुन्छ होला नि, होइन?
कट इन्जुरीहरूमा नि युज हुन्छ।
कट इन्जुरीमा त हुन्छ, ठिक छ, तर अर्को पनि भन न, अर्को अर्का खतरा खतरा शब्दहरू के इन्फेक्सनहरू, कस्तो इन्फेक्सनहरूमा? ल ल अब चाहिँ आयो है लजिक।
युआरटिआई।
ल यहाँ हेर है, युआरटिआई पनि युआरटिआईमा पनि हुन्छ। यसकै साथमा तिमीले के पनि बुझ्यौ भन्दाखेरि आर हटाइदेऊ यहाँबाट, युटिआईमा पनि हुन्छ। र अर्को त्योभन्दा पनि कमन भनेको छैन, यति दुइटा याद राख, धेरै पर्दैन यार। अब युआरटिआई भने के हो भन्दाखेरि अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन। अर्को हाम्रो भनेको युरिनरी ट्र्याक्ट इन्फेक्सन। त्यो पिसाबको बाटोमा केही पनि इन्फेक्सन भयो भने त्यसमा हामीले पहिला दिने भनेको एमोक्सिसिलिनहरू हो, बुझ्यौ? र त्यो के भन्छ, टन्सिलाइटिस भयो भने, फेरेन्जाइटिस भयो भने, ल्यारेन्जाइटिस भयो भने त्यसमा पनि दिने भनेको यही हो है। कानको इन्फेक्सनमा पनि दिने भनेको यही हो। अब त्यसपछि मलाई यो भनिदिनु न, यो सिप्रोफ्लोक्सासिन केमा दिन्छ होला त? सिप्रोफ्लोक्सासिन केमा दिन्छ होला? यो त मैले नै पढाएको छु यार, मलाई याद छ अरे। अँ।
डिसेन्ट्रीमा नि दिन्छ।
केमा नानी, केमा नानी?
डिसेन्ट्री।
डिसेन्ट्रीहरूमा, ठिक छ, ठिक छ है त, गुड है त। तिमीले ग्यास्ट्रो इन्टेस्टाइन इन्फेक्सन भन्न पाउँछौ कि, ग्यास्ट्रो इन्टेस्टाइनल इन्फेक्सनहरू भन्न पायौ। त्यसमा पनि सबैभन्दा कमन भनेको टाइफाइडहरूमा है, टाइफाइडमा, डाइरियाहरूमा दिइरहेको हुन्छ यसलाई, यदि इन्फेक्टिभ डाइरिया छ भने। ल, अब अर्को हाम्रो फेमस भनेको मेट्रोनिडाजोलको कुरा नगरौँ, हामी आउँ यता एजिथ्रोको कुरा। एजिथ्रो भन्दैन मलाई, एजिथ्रो केमा युज हुन्छ होला?
टन्सिलाइटिस अनि टाइफाइडमा नि हुन्छ।
के? एजिथ्रो टाइफाइडहरूमा पनि हुन्छ, तर अर्को यसको एउटा युनिक फिचर भनेको
टन्सिलाइटिसमा र टाइफाइडमा मैले थाहा पाएको।
अनि टन्सिलाइटिसमा पनि हुन्छ, रेस्पिरेटरी ट्र्याक्टको इन्फेक्सनमा हुन्छ कि। त्यो एजिथ्रोको त 7 दिन डोजी चलाउँछ नि पुरै, होइन? सो रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सनमा पनि चलाउन मिल्छ हेर। यसलाई हामीले चलाउन मिल्ने भनेको निमोनियामा पनि हो हेर, टाइफाइडमा पनि हुन्छ, नहुने होइन हेर। र अर्को एउटा अहिलेसम्म फर्स्ट टाइम आएको यो हो कि सेक्सुअली ट्रान्समिटेड डिजिज के, सेक्सुअली ट्रान्समिटेड डिजिज अथवा इन्फेक्सन्समा तिमीहरूलाई सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन चाहिँ आउनै पर्छ कि, किनभने अघिसम्म जति पनि थियो नि एसटिआई एउटामा पनि आइरहेको थिएन कि, बुझ्यौ? तर यसमा फर the first time आयो कि, त्यही भएर यसमा यो चाहिँ याद राख कि है त। अब आऊ डक्सिसाइक्लिन। डक्सिसाइक्लिन केमा युज हुन्छ होला?
त्यो पनि सेक्सुअली ट्रान्समिटेडमा नि युज हुन्छ, त्यो पिआइडीहरूमा।
पेल्भिक इन्फ्लामेटरी डिजिज भन्यो तिमीले?
हजुर।
ओके ओके ओके, त्योभन्दा पनि कमन याद गर है, तिम्रो इक्जाममा आउने भने यो है। एउटा डिजिज छ क्या, थाहा छ तिमीलाई एक्ने भन्ने? एक्नेमा युज हुन्छ है यो। अर्को तिमीहरूको अर्को कुन एउटा कोलेरा यार, कोलेरामा पनि युज हुन्छ यार। यो दुईवटा कमन भेरी भेरी इम्पोर्टेन्ट, यो चाहिँ जान्नै पर्छ तिमीहरूले। एक्नेमा एउटा युज हुन्छ, अर्को अझै यसको फुल नेम के हो भन्दाखेरि एक्ने भल्ग्यारिस हो होइन, तर एक्नेमा युज हुन्छ र कोलेरामा युज भइरहेको हुन्छ, ठिक छ। ल अब यहाँ हामी लास्ट यहाँको सेफ्ट्राक्जोन। सेफ्ट्राक्जोन केमा युज हुन्छ होला? सेफ्ट्राक्जोन अलिकति कडा हो।
सबैमा युज।
हजुर हजुर।
माथि डिस्कस गरेको सबैमा युज गरेर हुन्छ, युटिआईहरूमा अनि टाइफाइडहरूमा।
ओके ओके। ए अच्छा अच्छा, स्यान्डीहरू तिमीहरूले अघिदेखि जोन भनिरहेको थियौ एक्सो यानि?
होइन, सेफिक्जिम र भने मैले।
होइन, अमिषा पटेलले जोन लेखेर रहेछ, मैले बल्ल बुझेँ कि। यस्तो हो नि नानी, म तिमीलाई अनेस्टली भनिदिन्छु है, मलाई कतिपय नामहरू थाहा हुँदैन क्या त्यो, मतलब जस्तो मलाई केमिकल नाम थाहा हुन्छ कि, मलाई सेफ्ट्राक्जोन थाहा हुन्छ होइन, अनि अब सपोज यसको नाम चाहिँ मार्केटमा अर्कै सेफ्टा भनेर एभाइलेबल छ भने मलाई थाहा हुँदैन कि त्यो, बुझ्यौ? त्यही भएर मैले अघि जोन भनेको नबुझे होला जस्तो लाग्यो है मलाई। जस्तो मैले प्यान्टप त थाहा थियो होइन, त्यही भएर मैले बुझेँ त्यो भनेको प्यान्टोप्राजोल हो होइन। तर तिमी याद गर्यौ भने मैले त्यो सक्दिनँ कि खासै लेख्न, त्यो कमन नामहरू मेट्रोन डिएफ लेख्न सक्दिनँ, मैले फुल नेमै लेख्छु कि, मलाई त्यही नै आउँछ कि, त्यही भएर मैले प्यान्टप त्यही स्ल्यास लेख्दै थिएँ कि। ए बल्ल बुझेँ मैले तिमीले जोन अघिदेखि किन भनिरहेको रहेछु। ल ठिक छ है, यहाँ हेर है, यो तिमीले हामीले अघिसम्म जति डिस्कस गर्यो नि सबैमा युज हुन्छ होइन, तर अलिकति सिभियर हुनुपर्छ कि यसको लागि, अलिकति खतरा हुनुपर्छ कि। बेसिकली तिमी के बुझ भन्दाखेरि नर्मल एन्टिबायोटिकबाट ठिक भएन भने हामी यसकोमा जान्छौँ, हामी नर्मलबाट ठिक भएन भने चाहिँ हामी कहाँ जान्छौँ? सेफ्ट्राक्जोनतिर जान्छौँ, किनभने सेफ्ट्राक्जोन अलिकति अलिकति कडा ड्रग्स छ कि, बुझ्यौ? अलिकति कडा ड्रग्स हो यो, त्यही भएर चाहिँ हामीले यसलाई फर्स्ट लाइन चोइसमा चाहिँ अलिकति राख्दैन कि, ठिक छ?
सर।
ल यति भनेपछि यसको साइड इफेक्ट भन्नु नि त मलाई, साइड इफेक्ट के के होला? एन्टिबायोटिकको साइड इफेक्ट्स के के होला? अलिकति तिमीले दिमाग लाउनु पर्छ है। अँ हजुर कविता बहिनी, बुझेन है, तिमीले बोलेको बुझेकै छैन यार, सरी यार।
हाइपर सेन्सिटिभिटी रिएक्सन भने।
ए गुड है, गुड है, हाइपर सेन्सिटिभिटी है। हाइपर सेन्सिटिभिटीलाई मैले माथि पनि लेखिसकेको छु अर्कै नामले, एलर्जी है त, एलर्जी।
एलर्जिक।
यसको अर्को पनि नाम छ कि जुन इक्जाममा आउँछ है तिमीहरूको, एनाफाइल्याक्टिक रिएक्सन भनिन्छ कि, एनाफाइल्याक्टिक रिएक्सन्स भनिन्छ होइन, अथवा एनाफाइल्याक्टिक रिएक्सन भन्यो भने तिमीहरूले के बुझ भन्दाखेरि त्यसमा के दिने हो, सरी सरी, त्यसमा के हो, त्यो भनेको के हो भन्दाखेरि एलर्जी जस्तै हो है त। अनि त्यो मैले माथि पेनिसिलिन पढाएको छु कि नै? छुइनँ छुइनँ छुइनँ। अरे यार, एउटा त यहाँ छुट्यो त फेमस एस्प्रिन पनि पर्छ है यसमा। एस्प्रिन बब्बाल इम्पोर्टेन्ट छ यो पनि एस्प्रिन। ल, र यो लेखिदेऊ। अर्को त तिमीहरूलाई थाहा नै छ, नोजिया भोमिटिङ त तिमीहरूले गरि नै हाल्छौ। यसले स्किनमा ऱ्यास पनि ल्याउन सक्छ कि। अब तिमीले भनाउ सर त एलर्जीबाट हुन्छ होइन, तर यस्तो हो कि ऱ्यास बना छुट्टै पनि आउन सक्छ र एलर्जी भनेको छुट्टै संसार पनि हुनसक्छ है त। अर्को डाइरिया साइरिया त गराइहाल्छ यसले, त्यसमा धेरै धेरै टाउको नदुखाउँ। अब यति मलाई भनिदेऊ, यो एन्टिबायोटिकमा केही छुट्यो र? केही छुट्यो भन्दा पनि हामीले माथि लेखेकोमा केही छुट्यो कि नै? ल भिटामिन्स, अब भिटामिन्स त मैले सकाइहाल्छु एकैछिनमा। ल मलाई भनिदेऊ न, हामीले कमनली खाने भिटामिन्सहरू कुन कुन हो एज मेडिसिनको रूपमा?
Vitamin D.
Okay, अर्को?
B12।
अर्को त्यसको युज पनि थाहा हुनुपर्छ है नानी। म मिनरल्स पनि लेखिदिन्छु है।
Vitamin C.
C चाहिँ तिमीले केमा खायौ नानी? भिटामिन सी चाहिँ
भिटामिन त्यो बोनहरू त्यो हुँदाखेरि, फ्र्याक्चरहरू हुँदाखेरि पनि खाएको थिएँ कि मैले नि।
ए ओके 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 ओके। ल हेर है त, हाम्रो सबैभन्दा बढी चल्ने भनेको, सबैभन्दा बढी चल्ने भिटामिन भनेको कुन कुन हो भन्दाखेरि, अब भिटामिन र मिनरल्सको कुरा गर्दैछु है म। एउटा त तिमीहरूले बुझ्नै पर्ने भनेको आइरन हुन्छ कि, आइरनको चक्कीवाला कुरा। अर्को आइरन चक्की, क्याल्सियमको ट्याब्लेटहरू चल्छ खुब। अर्को तिमीहरूले भने जस्तै भिटामिन डी हो। अर्को भनेको हाम्रो के चल्छ यार अर्को छिटो एउटा छुटिरहेछ, vitamin B12।
Complex.
B complex र B12हरू है त। भिटामिन एहरू पनि चल्छ होइन, तर त्यति साह्रो कमन चाहिँ होइन कि, त्यति साह्रो कमन चाहिँ होइन। अब मैले यो कुराहरूको बारेमा मैले एक्सप्लेन त गरि नै सकेको छु जस्तो मलाई लाग्छ, त्यही पनि छिटो छिटो तिमीहरूलाई म भन्देऊ न आफै। रुक रुक, म एक एकजनालाई सोधिहाल्छु। ल अमिषा पटेल छिटो बोलिहाल त। अमिषा पटेल छिटो।
हजुर सर।
मलाई भन्देऊ नानी, आइरन के केमा युज हुन्छ अरे?
आइरन डेफिसियन्सी एनिमिया हुन्छ त्यसमा।
अनि अर्को एउटा के छ? आइरन डेफिसियन्सी एनिमिया, एउटा अर्को छिटो। केमा बाँड्छ, केमा बाँड्छ?
प्रेग्नेन्सीमा।
बस प्रेग्नेन्सी दुइटा भने सक्यो मलाई। ल कविता नेपाली छिटो बोलिहाल त।
हजुर सर।
अनि यो भन्दै नानी, क्याल्सियम चाहिँ केमा हुन्छ?
क्याल्सियम पनि प्रेग्नेन्सीमा पनि दिन्छ।
ओके, अर्को?
अर्को अनि बोनहरू फ्र्याक्चर भएको बेलामा पनि दिन्छ।
ल ठिकै त, बोनको प्रपर ग्रोथ होस् भनेर त्यसको लागि दिन्छ। एउटा मैले त्यो लेख्न पाएँ। अर्को तिमीले भने जस्तै प्रेग्नेन्सी लेख्न पाएँ। प्रेग्नेन्सीमा किन दियो भन्दा मैले बुझाउन पर्दैन जस्तो मलाई लाग्छ, त्यही पनि मैले एक लाइनमा भनिहाल्छु है। यो भयो, यो पेट भयो, तिम्रो यो बडी भयो तलको। पहिला यसले जम्मा जम्मी सपोज तिम्रो वेट 50 किलो छ भने 50 किलो त्यो गर्थ्यो भने बच्चा भएपछि 5 किलो अझै एड भयो। तिम्रो यो जोइन्ट्सहरूमा के भयो त? तिम्रो यो जोइन्ट्सहरूमा बढी लोड पर्यो कि नै? बढी लोड पर्यो नि त। सो त्यो लोडलाई पनि कन्ट्रोल गर्न स्ट्रङ बनाउनु पर्यो होला नि त तिम्रो बोन्सहरूलाई, त्यो भएर पनि दिइन्छ है त। ल भिटामिन डी त मैले भन्न पर्ला जस्तो मलाई लाग्दैन, तैपनि मलाई भनिदेऊ न दुइटा युज। को थियो यार? लभ थापा छिटो। लभ थापा।
हजुर सर।
भन्दैन मलाई नानी, भिटामिन डीको युजेस भनिदेऊ न।
भिटामिन डी चाहिँ मैले कहाँ देखेको छु भने चाहिँ मैले पसलमा होइन, मेरो छोरीलाई खुवाएको सर, भर्खर जन्मिने बेला क्याल्सिफेरोल के नामको थियो।
पसलमा होला। ओके ओके ओके, कोलिक्याल्सिफेरोल होला।
त्यसमा हो सर, त्यति थाहा छ।
अनि किन दिएको थाहा हुनुपर्ने होला नि त साथी छोरीलाई।
यो चाहिँ अब यो भिटामिन डी चाहिँ किन दिएको भन्दाखेरि भिटामिन डी उसलाई नि अब घामबाट बचाउनलाई, जन्डिसहरू नहोस् भनेर नि, होइन जन्डिस।
तेरिका, जोत हाने है बहिनीले, जोत हाने है।
नियोनेटल जन्डिस भन्दैछौ तिमीले जस्तो मलाई लाग्यो, तर त्यो टाढा टाढासम्म रिलेट हुँदैन। ल ठिक छैन नि, टेन्सन नल्याउ न यार, म छु त यार। यहाँ हेर है, बच्चाहरूमा चाहिँ बोन ग्रोथको लागि दिने हो होइन, तर तिमीलाई कुरा थाहा छ भिटामिन डीको डिफिसियन्सीले के पनि हुनसक्छ थाहा छ तिमीलाई? भिटामिन डीको डिफिसियन्सी भयो भने डी फर डिप्रेसन हो कि, डिप्रेसन समेत गराउन सक्छ कि। यस्तो यस्तो खतरा छैन भिटामिन डी होइन। भिटामिन डीको धेरै युज छ बुझ्यौ, खतरा खतरा युज छ होइन। तर ठुलो ठुलो मान्छेमा त्यो कतिपयमा भिटामिन डिप्रेसनहरूमा पनि यो कम भइरहेको हुन्छ कि, अनि त्यतिखेर तिनीहरूलाई पनि दिने हो कि। बोन र त्यसको ग्रोथ मात्र होइन, यसले हाम्रो क्याल्सियमको एब्जर्प्सन पनि बढाउँछ कि पेटबाट। तिमीलाई लाग्ला सर यो के भनिराख्नु भएको छ जस्तो, यस्तो के यहाँ हेर है।
त्यही भएर त्यो हामीले दिने क्याल्सियममा नि भिटामिन डी नि मिक्स भएको हुन्छ नि।
हो, यस्तो यस्तो यहाँ हेर है, यो तिम्रो पेट भयो भने होइन, यो तिम्रो हाम्रो पेट भयो भने यो भिटामिन डीले के गरिदिन्छ भन्दाखेरि, भिटामिन डीले के गरिदिन्छ भन्दाखेरि यहाँ आएर यहाँबाट त क्याल्सियमलाई एब्जर्ब गर है त, क्याल्सियमलाई भित्र पठाए हाम्रो शरीरको, अझै क्याल्सियम एब्जर्ब गर है खानाबाट, अझै क्याल्सियम एब्जर्ब गर भन्छ कि, जसले गर्दाखेरि के भयो, क्याल्सियम बढ्यो। अब क्याल्सियम बढेपछि के भयो, तिम्रो बोन पनि तगडा भएर आयो नि त। त्यो कुरा हो है रानी लजिक। सो यसले क्याल्सियमको एब्जर्प्सन पनि इन्क्रिज गर्छ, बोन ग्रोथमा पनि हेल्प गर्छ र डिप्रेसनहरूबाट पनि बचाउँछ होइन। तर ठुलो मात्र हो है यो, त्यति साह्रो तिमीलाई यो याद हुनैपर्छ भन्ने छैन, तर बुझिराख है, फाइदै हुन्छ लङ टर्ममा। ल अनि नानी, सरी नानी भन्छु, तिम्रो नानी छ यार, मभन्दा सिनियर होला। लभ थापाजी, नानीलाई के के औषधि दिइरहेछ थाहा हुनुपर्छ है आफूलाई, किन दिइरहेछ त्यो पनि थाहा हुनुपर्छ है। भोलि पर्सि केही परिहाल्यो भने अर्को ठाउँमा गयो भने भन्न पर्ने होला नि त। झन् तिमी स्टाफ नर्स भएको मान्छे, तिमीले अलिकति केयर गर्नुपर्छ है। ल सरले फेरि गाली गरेको नसोच, राम्रै लागि भने हो है। ल यति लभ भने, लभ थापा भनेपछि स्यान्डी, स्यान्डी छिटो, खै कहाँ कहाँ हरायो तिमी? भिटामिन बी 12को भनिदेऊ त मलाई, भिटामिन बी 12को भनिदेऊ त।
हजुर सर। बी 12को मेगालोब्लास्टिक एनिमियाको लागि।
अरे बस, एउटा यही चाहिएको थियो मलाई। भनिदेऊ अर्को त, अर्को पनि भनिदेऊ।
विकनेसहरूमा पनि युज गर्छ अनि त्यो के।
भयो भयो, यति आयो भने पुग्यो कि मलाई। भिटामिन तिमीले मेगालोब्लास्टिक एनिमिया भन्यो भने पुग्यो मलाई। ल यति भनेपछि भिटामिन्सहरू पनि सक्यो, कमन ड्रग्सहरू सक्यो, एउटा अर्को सानो टपिक भ्याइदियौँ न, अर्को एउटा कुनै। ओहो, कमन इन्भेस्टिगेसन्स, कमन ड्रग्स, यो के थियो यार? कमन माइक्रोबायोलोजी इन्फेक्सन थियो कि के थियो यार? माइक्रोबायोलोजी थियो अनि इन्फेक्सन्स थियो होइन, इन्फेक्सियस डिजिज। माइक्रोबायोलोजी त के सकिन्छ होला एकछिन एकछिनमा एकछिनमा। मैले माइक्रोबायोलोजी पढाएको छु होइन तिमीहरूलाई?
अस्ति पढाउनु भएको त्यही होइन सर, भाइरस ब्याक्टेरियाहरू?
भाइरस ब्याक्टेरियाहरू त्यही मैले पढाएको छु है।
पढाउनु भएको छ।
ल ठिक छ, त्यसो भए मैले कमन इन्भेस्टिगेसन्सहरू भनिदिन्छु नि त है। मैले त्यही त, यो भएन कि यो सिस्टम अलिकति यहाँ मैले झ्याउ लागिसक्यो अलिकति, बिहान उठेर फोन गर्छु। कमन इन्भेस्टिगेसन एउटा क्लास बाँकी छ थाहा छ त्यो माइक्रोबायोलोजीको, अहिलेसम्म दिनुभएको छैन त्यो क्लास, के भयो के भयो। ल कमन इन्भेस्टिगेसन है। तिमीहरू एउटा मलाई एउटा कुरा भनिदेऊ न, तिमीहरूले सबैभन्दा पहिला कुनै पनि हस्पिटलमा जाँच गराउन गयो भने, सङ्गीता मौर्य मौर्य बहिनी बोल्न मिल्छ? सङ्गीता मौर्य।
हजुर सर।
नानी, तिमी कुनै पनि हस्पिटलमा अथवा कहीँ पनि गयो भने सबैभन्दा पहिला तिम्रो के को त्यो टेस्ट गराउँछ तिनीहरूले प्राय?
अहिले त म त अब एज अ लेबर स्टाफ त हामीले त नर्मल्ली एचबी प्लेटिलेट्स सेरोलोजीहरू बिटिसिटी।
हो। हो कि त्यसको नाम चाहिँ के हो भन्न खोजेँ कि?
नाम भन्नाले बुझेन सर।
जस्तै मतलब तिम्रो एचबी हेर्न पर्यो भने, हेमोग्लोबिन हेर्न पर्यो भने त्यो कुन टेस्टको अन्तर्गतमा पर्छ भन्न खोजेँ कि? अरे यार यस्तो के ब्लड टेस्ट हो।
ब्लड टेस्ट गर्छ होला नि सर।
हो त्यही के, त्यही मैले त्यही जान्नु।
सिबिसी।
तिमीलाई आउँथ्यो होला, तिमीलाई आउँथ्यो होला, तिमीलाई आउँथ्यो होला, तिमीले अलिकति शब्द जानेनौ।
सिबिसी।
अझै भन्नु पर्दाखेरि सिबिएसई भनिन्छ। अझै स्पेसिफिक भन्नु पर्दाखेरि complete blood count with differential diagnosis भनिन्छ होइन। त्यति छोड्दै त्यति डिटेलमा चाहिँदैन तिमीहरूलाई। सिबिसी याद गरिदेऊ है त, कम्प्लिट ब्लड काउन्ट याद गरिदेऊ। अर्को मलाई के भनिदेऊ भन्दाखेरि वान प्लस बोल त छिटो, 1 plus CPH 2613 छिटो।
1+ क्लासमै छौ? 1+ क्लासमै छौ? ल गुडै त। सिम्पल कुरा छैन नि। मैले जोइन गरेको 7:15मा हो, तिमीहरूलाई पनि याद छ, 7:15मा हो, 7:17 19 भयो। अब मैले एक रुपियाँ पनि एक्स्ट्रा पाइरहेको छैन कि तिमीहरूले पढाएर, बुझ्यौ? बस मैले किन पढाइरहेको छु भन्दाखेरि तिम्रो कोर्स भ्याओस् भनेर। अब यतिखेर रेस्पोन्स आएन भने चाहिँ म फ्रस्ट हुन्छु कि। ल, कम्प्लिट ब्लड काउन्ट होइन, मलाई यो कुरा भनिदेऊ न, कम्प्लिट ब्लड काउन्टमा हामीले के के हेर्छ होला? कम्प्लिट ब्लड काउन्टमा हामीले के के हेर्छ होला?
RBC, WBC, platelet, hemoglobin, neutrophil, eosinophil, के के पो थियो।
बस, आरबिसी, डब्लुबिसी, प्लेटलेट, एउटा अर्को खतरा भन न नानी, हेमोग्लोबिन छुट्यो कि तिम्रो? ल ठिक छ।
भनेको त थिएँ, एचबी भनेको थिएँ।
ए ए भनेको थियो, मैले नसुनेको रहेछु। ओके, प्लेटलेट्स अहिलेको लागि यति जानौँ है, अहिलेको लागि यति जानौँ। धेरै कुरा छ अर्को, न्युट्रोफिल, इसिनोफिल, बेजोफिल्स, मोनोसाइट र हाम्रो लिम्फोसाइट पनि हुन्छ होइन। त्यो डिफ्रेन्सियलवालामा गयो। अहिले आउँ यहाँ है त। मलाई यो भन्दै नि तिमीहरू कसले थाहा छ हेमोग्लोबिनको नर्मल नम्बर कति हुन्छ? नर्मल नम्बर चाहिँ कति हुन्छ, कसले याद छ?
नर्मल 12देखि 18सम्म।
उहुँ, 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 उहुँ।
11 to 18. 11 to
हेत्तेरिका, जो तानिराखे यिनीहरूले। मेल र फिमेलमा छुट्टा छुट्टै हुन्छ।
मेलमा चाहिँ 13 to 17, फिमेलमा 12 to 16।
बल्ल आयो नि त लाइनमा, यो हो कि तरिका। ल, 13 to 18 जति राखिदेऊ, यहाँ 12 चाहिँ 12देखि 15 16 जे राखे नि हुन्छ, 16 राखिदेऊ न। ल हेर है, कुन कन्डिसनमा फिमेलको यतिकै पनि कम आउन सक्छ? फिमेल हो, प्रेग्नेन्सीमा यदि 11.5 11तिर पनि छ भने हामीले त्यसलाई नर्मल नै मान्छौँ है त।
प्रेग्नेन्सीमा।
ल, यति भनेपछि ल अब आरबिसीको नम्बर भन्नु नि त मलाई, आरबिसीको नम्बर कति हुन्छ नर्मली? रेड ब्लड सेलको नम्बर कति हुन्छ नर्मली? खतम जनता, 40देखि 50 लाख है पर क्युबिक मिलिमिटर। ल, यसमा पनि दुई टाइपको, यसमा पनि दुईटा छ होइन, मेल र फिमेलको लागि छुट्टा छुट्टै छ। मेलमा अलिकति धेरै हुन्छ, फिमेलमा अलिकति कम हुन्छ। त्यसमा तिमीहरूलाई धेरै टाउको दुखाउन राख्नु पर्दैन। डब्लुबिसीको थाहा छ तिमीहरूलाई मध्ये कसैलाई? डब्लुबिसीको नर्मल कति हुन्छ?
4,000 to 11,000.
अरे याद रहेछ यार यो सङ्गीता बहिनी, गुड यार। 4,000 to 11,000 per cubic millimeter पनि भन है त। ल, प्लेटलेट्सको भन्दैन मलाई, प्लेटलेट्स त तिमीलाई आउनुपर्छ है। किन पनि आउनुपर्छ भन्दाखेरि अब डेङ्गीको सिजन आउँदैछ कि, डेङ्गीको सिजनमा त बहुत कमन छ कि यो डिजिज। त्यही भएर र त्यसमा अँ अँ
1.5 4.5 lakh.
फेरि फेरि फेरि।
1.5 lakh to 4.5 lakh.
के हो, तिमीलाई आरबिसीको मात्र थाहा थिएन हो, बाँकी सब थाहा रहेछ त।
अलि झुकेको।
ए, ल ठिक छ ठिक छ ठिक छ। हेर है, तिमीहरूको डेङ्गी आउँदैछ होइन, डेङ्गीमा घट्ने भनेको पनि प्लेटलेट्सै हो, तिमीहरूलाई थाहा हुनुपर्छ अहिलेसम्म त। र एकदमै चर्चाको विषय हुन्छ है डेङ्गु अब 2-3 महिनामा, किनभने पानी सानी पर्न थाल्छ नि त, बहुत फेमस हुन्छ है यो डेङ्गु त। ल, अर्को टेस्टको हजुर।
हाम्रोमा त आउन थालिसक्यो। आउन थालिसक्यो डेङ्गु।
ए हो, बधाई छ यार, तिमी त छिट्टो छिट्टो रहेछ नि त। ल, अर्को ब्लड टेस्टको साथमा अर्को फेमस टेस्टहरू के के भन्यौ त मलाई?
Urine टेस्ट.
सोध। बस, युरिन टेस्ट। अर्को टेस्ट भनिदेऊ त।
युरिन पछि अब युएसजी गरिन्छ। युएसजी टेस्ट हुन्छ।
युएसजी पनि ल्याबतिर गयो त्यो, अलिकति माइक्रोबायोलोजीतिर हामी छौँ है अलिकति।
के टेस्ट? Sputum test.
Sputum test पनि भेरी कमन, ठिक छ। अरू भन।
हर्मोन्स, भिटामिन्सहरूको टेस्ट।
हर्मोन्स भिटामिन्स भन्दा पनि स्टुल होला नि साथीहरू, होइन? एउटा कुरा मैले के भन्न छुट्याएँ भन्दाखेरि यो ब्लड टेस्टमा होइन, यो ब्लड टेस्टमा एउटा हामीले सुगर पनि टेस्ट गर्छौँ है। आजकल एकदमै चर्चाको विषय छ, सुगर टेस्ट गर्नै पर्छ कि। सुगर पनि हामीले एकदमै चर्चाको विषय छ, टेस्ट गर्नै पर्ने हुन्छ। जस्तो तिम्रो ऱ्यान्डम ब्लड सुगर कति हो, त्यो 2 घन्टा खाना खाएपछि कति हो, त्यो पिपी कति हो, त्यस्तो त्यस्तो कुरा हुन्छ नि, जेस्टेसनमा कति के कसो छ, ग्लुकोज टोलरेन्स टेस्ट, यिनीहरूको कुरा पनि आउँछ कि। सो त्यो पनि हुन्छ। यहाँ हेर है त, युरिन टेस्टमा हामीले के टेस्ट गर्छौँ भन्दाखेरि डिफ्रेन्ट काइन्ड अफ ब्याक्टेरिया अथवा अर्ग्यानिजम होइन, हाम्रो पिसाबबाट पनि आइरहेको हुन्छ कि। फर इक्जाम्पल मैले टाइफाइडकै दिएँ है। बासु भन्ने तिमीलाई याद छ कि नै? याद छ कि नै बासु? बीबाट ब्लड, एबाट एन्टिबडी, एसबाट स्टुल, युबाट युरिन।
सर। युबाट युरिन।
हो। र कति अब यहाँ हेर, स्टुलमा के हुन्छ भन्दाखेरि कति अर्ग्यानिजमहरूको अन्डा, एग्स आउन सक्छ, सिस्ट आउन सक्छ, तिनीहरूको कति त अर्ग्यानिजम आफै पनि आउन सक्छ होइन स्टुलमा। सो त्यसले पनि के बताउँछ भन्दाखेरि स्टुलमा हाम्रो के कसो हाल छ भनेर होइन। स्पुटममा पनि त्यही हाल खबर छ है। सो त्यो भन्न पायो। र मलिकुलर टेस्ट भनेको के हो भन्दाखेरि तिमीले सुनेको होला नि जिन एक्सपर्ट, जिन एक्सपर्ट आजकल चलेको छ, पिसिआर, अर्को न्याट भन्ने चलेको छ, धेरै छ यसमा नाम। सो यसमा हामीले के गर्छौँ भन्दाखेरि बेसिकली एन्टिबडीहरू चेक गरेर हुन्छ कि, अथवा एन्टिजेन एन्टिबडीहरू चेक गरेर हुन्छ कि, एन्टिबडी चेक गरेर हुन्छ है। हामीले एन्टिबडी चेक गरेर ब्युटिफाई गर्छ र यसले। एन्टिबडी चाहिँदैन यार, तेरो ब्युटिफिकेसन छोड्दै जे पायो अथवा एन्टिबडीको चेक गर्छ, रेजिस्टेन्सहरू छ कि नै त्यो पनि चेक गर्छ है, रेजिस्टेन्सहरू छ कि नै त्यो पनि चेक गर्छ। एउटा अर्को टेस्ट पनि जानिराख न है, यो चाहिँ तिमीलाई कतिको आउँछ आउँदैन होइन, तर यो इम्पोर्टेन्टै हो है। एन्टिमाइक्रोबियल ससेप्टिबिलिटी टेस्ट भनिन्छ कि, ससेप्टिबिलिटी टेस्ट तिमीलाई थाहा छ यसको मतलब? कसैलाई थाहा छ भन्नु त छिट्टो। एन्टिमाइक्रोबियल ससेप्टिबिलिटी टेस्ट कसैलाई थाहा छ?
थाहा नै छैन। त्यो ऊ हो कि सर, त्यो रेसिस्टेन्सहरू हेर्नेवाला?
अरे कडा यार, थाहा छैन भन्दै भन्दा भनिदिने एन्सर। भेरी गुड है त। ल, एउटा त त्यो पनि होइन नानी, तर त्योभन्दा खासमा के चाहिँ हुन्छ भन्दाखेरि यस्तो हो कि यसमा के गरेको हुन्छ होइन भन्दाखेरि तिम्रो स्याम्पलबाट होइन, तिम्रो स्याम्पल के को लिन्छ होइन, अगार भन्ने हुन्छ कि, अगारमा ग्रो गराउँछ होइन, blood agar, chocolate agar, nutrient agar भन्ने हुन्छ होइन, त्यसमा ग्रो गराउँछ हेर। र ग्रो गराएपछि के गर्छ भन्दाखेरि औषधिको एउटा सानो टुक्रो हालिदिन्छ कि बिचमा, बुझ्यौ? अब यो औषधिको टुक्रो हालेपछि यसमा यसले कतिको ब्याक्टेरियालाई मार्यो, यसमा यसले कतिको ब्याक्टेरियालाई मार्यो र यसमा यसले कतिको ब्याक्टेरियालाई मार्यो त्यो चेक गर्छ होइन। र जुन सबैभन्दा राम्रो आउँछ नि, मतलब के भयो भन्दाखेरि यसले तिम्रो शरीरमा गएपछि पनि त्यति नै ब्याक्टेरियाले मार्ने भयो नि त, हो कि नै? त्यति नै ब्याक्टेरियाले मार्ने भयो नि त। सो तिमीलाई ए, बी र सी औषधिमा कुन औषधि चलाउने भयो? ए बुझ्यो कि नै?
ए।
ए के कुन कुन कुन?
बुझ्यो। सी।
सी, किनभने धेरैले मार्यो नि त यसले, यति भएको सबले मारिदियो होइन, यसले जम्मा यतिले मात्र मार्न सक्यो कि, यसले यतिले मार्न सक्यो, तर यसले सबले मार्यो नि त। सो सबैभन्दा राम्रो औषधि कुन हो? सी हो। त्यही भएर ससेप्टिबल भनेको त्यो दिएपछि तिम्रो बडीमा इफेक्ट देखिन्छ कि नै त्यो जान्न खोजेको हो कि खासमा। ल ठिक छ। सो यति भनेपछि मैले अलिअलि बुझाए जस्तो मलाई लाग्यो, तिमीले पनि अलिअलि बुझाए जस्तो मलाई लाग्यो। अनि अब कुरा के के छुट्यो भन्दाखेरि एसिड ब्यालेन्स मैले भने, रिहाइड्रेसन भोलि पढाउँछु, ओआरएसको कुरा आउँछ यसमा। मैले त्यो कमन ड्रग्समा ओआरएसको नाम किन भनेन भन्दाखेरि यसकै लागि हो, रिहाइड्रेसनमा आउँछ भनेर। माइक्रोबायोलोजी इन्भेस्टिगेसन भने, कमन ड्रग्स भने, कमन इन्भेस्टिगेसन पनि भने है त। तिमीहरू एकछिन रुक है,